बैठकमै आक्रोशित बने रवि, विधान तोडमोडको आरोपपछि छानबिन समितिको माग। बालेन पक्षले विधिको प्रश्न उठायो। बैठकमा दुवै पक्षबीच चर्कियो विवाद। रास्वपाभित्र आन्तरिक मतभेद सतहमा। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा देखिएको आन्तरिक कलह, विवाद र मतभेदले राजनीतिक वृत्तमा हलचल पैदा गरेको छ। बुधबार रास्वपाको केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकमा एउटा अचम्मको दृश्य देखियो। बैठकको सुरुवातमै पार्टीको विधान संशोधनका क्रममा महाधिवेशनबाट अनुमोदित विषयहरू तोडमोड गरिएको भन्दै केन्द्रीय सदस्य गणेश कार्कीले आपत्ति जनाएपछि विवादको बीजारोपण भएको थियो। गणेश कार्कीले बैठकमा कडा प्रश्न उठाउँदै महाधिवेशनमा संसदीय दलको नेतालाई पार्टी सभापतिले हटाउन सक्ने कुनै पनि व्यवस्था नरहेको, तर महामन्त्री विपिन आचार्यले सभापति रवि लामिछानेलाई पायक पर्ने गरी विधान जथाभावी तोडमोड गरेको आरोप लगाए। हाल प्रधानमन्त्री बालेन शाह रास्वपा संसदीय दलका नेता छन्। प्रधानमन्त्री बालेनका काम मन नपरे सभापति लामिछानेले सिधै हटाउन सक्ने व्यवस्था विधानमा आएपछि रास्वपाभित्र भाडभैलो सुरु भएको हो। कार्कीले महापतिको मनसाय बुझेर महामन्त्रीले सुटुक्क विधान तोडमोड गर्ने भए महाधिवेशनको नाममा तमासा किन गर्नु पर्यो भन्दै प्रश्न गरेका थिए। उनले प्रधानमन्त्री बालेनले पाएको जनादेश भित्रभित्रै तोडमोड गरेर उल्टाउन नसकिने भन्दै आफ्नो अडान राखे। कार्कीले आचार्यबाट यो गल्ती कसरी भयो भन्दै छानबिन समिति गठन गर्नुपर्ने माग राखे। उनको यो मागलाई तोसीमा कार्की, रन्जु दर्शना, पुकार बम लगायतका नेताहरूले बलियो साथ दिए। तर गणेश कार्कीले उठाएको यो माग र छानबिन समितिको प्रस्तावको रास्वपाभित्रै कडा प्रतिवाद भयो। अर्कै केन्द्रीय सदस्य तथा सचेतक क्रान्ति शिखा धितालले महाधिवेशनमा मनलाग्दी विधि मिच्नेहरूले नै बैठकमा विधिको कुरा उठाउनु हास्यास्पद भएको बताइन्। उनले पार्टी सभापति लामिछानेले रास्वपाभित्र कुनै गुट र समूह नभएको र हुन नसक्ने भन्दै पटक पटक सन्देश दिँदा पनि असारको चितवन महाधिवेशनमा बालेन पक्षका पदाधिकारी भनेर छुट्टै चिट बाँडिएको घटनातर्फ सङ्केत गरिन्। महाधिवेशनमा महामन्त्रीमा उठेका गणेश कार्कीलाई कुमार बेन पक्षले जिताउन समूहगत चिरकटो बाँडेपछि बन्द सत्रमा लफडा नै भएको थियो। विपिन आचार्यलाई हराउनकै लागि बेन पक्षले सागर ढकाललाई समेत उम्मेद्वार बनाएको भन्दै रवि पक्षले आपत्ति जनाएको थियो। धितालले विधिको प्रश्न उठाउने व्यक्ति स्वयं पनि विधि पालना गर्न तत्पर हुनुपर्ने बताउँदै आफ्नो अनुहार ऐनामा हेर्न र पार्टीमा गुटगत गन्ध नफैलाउन आग्रह गरिन्। धितालको यो भनाइलाई खगेन्द्र सुनार, समीक्षा बास्कोटा लगायतका नेताहरूले समर्थन समेत गरेका थिए। विधान तोडमोडबारे छानबिन समिति गठन गर्नुपर्ने माग र विवाद झन्झन चर्किँदै गएपछि सभापति रवि लामिछानेले बैठकमा हस्तक्षेप गर्नु परेको थियो। अत्याधिक आक्रोश व्यक्त गर्दै सभापति लामिछानेले भनेका थिए, यो केन्द्रीय समितिका प्रत्येक सदस्य मेरा परिवार हुन्। म आफ्नै परिवार विरुद्ध छानबिन समिति बनाउन सक्दिनँ, बरु आफै सजाय बेहट्छु। सभापतिले छानबिन समिति गठन गर्न ठाडै अस्वीकार गरेपछि बालेन पक्षका सदस्यहरू थप क्रुद्ध बनेका छन्। उनीहरूले यो विषय यहाँ मात्र नरोकिने र पछि पनि निरन्तर उठाउने चेतावनी दिएका छन्। बैठकमा विधानको विवाद मात्र सीमित रहेन, सरकार र पार्टीबीचको सम्बन्धलाई लिएर पनि ठूलो विवाद देखियो। रवि पक्षबाट बैठकमा क्याबिनेट मन्त्रीहरूले महिनौ पछि पार्टी केन्द्रमा ब्रिफिङ गर्नुपर्ने निर्णय अगाडि सारिएको थियो, जसप्रति बालेन समूहले कडा आपत्ति जनायो। सरकार र पार्टीबीचको द्वन्द्व बढाउने खालका क्रियाकलाप पार्टीभित्रै सुरु भएको उनीहरूको गुनासो थियो। प्रधानमन्त्री र सभापतिज्यू बसेर आपसी समझदारीमा काम गरिरहेको अवस्थामा मन्त्री पछि ब्रिफिङ किन चाहियो भन्दै बालेन पक्षका नेताहरूले प्रश्न उठाएका थिए। तर रवि पक्षले भने नीतिगत एकरूपताका लागि पार्टीमा सल्लाह र समन्वय हुनैपर्ने अडान दोहोर्यायो। बालेन पक्षले आशंका व्यक्त गरेपछि रवि लामिछाने आफैले आवश्यकता परे अर्को कार्यकाल पनि प्रधानमन्त्री पद त्याग गर्न आफू तयार रहेको समेत स्पष्टीकरण बैठकमै दिनु परेको थियो। यसैगरी बालेन पक्षले पार्टी नेतृत्वको खराब व्यवस्थापनलाई पनि प्रमुखताका साथ उठायो। महाधिवेशनका 70% प्रतिनिधि एक सातासम्म हैरान भएर बस्नु परेको र त्यसपछि घर हिँड्नु परेको विषयमा बैठकमा चर्को समीक्षा भयो। स्मार्ट महाधिवेशन भन्नेहरूले नै 30% भन्दा कम महाधिवेशन प्रतिनिधिको मतमा आफूलाई निर्वाचित घोषणा गरेको विषयमा पनि गम्भीर प्रश्न उठाइयो। तर रवि पक्षले भने महाधिवेशनको सफलता वा असफलता दुवैको जस र उपजस सिंगो केन्द्रीय समितिले लिनुपर्ने भन्दै व्यक्ति विशेषलाई मात्र दोष दिन नहुने अडान राख्यो। केन्द्रीय समिति बैठकमा रवि र बालेनका आफ्ना समूह अप्रत्यक्ष रूपमा देखिएको नेताहरूले बताएका छन्। रवि पक्षका नेताहरूले सरकारका कामको विरोध बढ्दा पार्टी बेखबर जस्तो बनेको तर जवाब आफूहरूले दिनु परेको भन्दै नेतृत्वलाई दबाब दिएका थिए। सचिवालय सदस्य थप्ने प्रयासबाट पनि रवि स्वयं पछि हट्न बाध्य भएका छन्। बालेन शाहको टिमबाट सदस्यमा नाम नआएको र अरू आकांक्षीको संख्या बढेको अवस्थामा सभापति लामिछानेले हाललाई सभापति, उपसभापतिहरू, महामन्त्री र सहमहामन्त्री रहेको टिम।
मात्र सचिवालयको मान्यता दिने प्रस्ताव राखे। बालेन पक्षले अहिले सचिवालय विस्तार नगर्न अडान राखेपछि पहिले केन्द्रीय सदस्य थप्ने र त्यसपछि मात्र सचिवालय बनाउन भनिएको छ। प्रधानमन्त्री बालेन शाह भने पार्टीको वरिष्ठ नेतामा मनोनित भएका छन्। महाधिवेशनबाट निर्वाचित वा सर्वसम्मत हुने बाटो छाडेर बालेनले घुमाउरो बाटो समाएको भन्दै पार्टी संस्थापन पक्षधर नेताहरूले पनि असन्तुष्टि पोखेका छन्। समग्रमा भन्नुपर्दा बुधबार बसेको यो बैठकले रास्वपाभित्रको आन्तरिक शक्ति सङ्घर्ष र मतभेदलाई पूर्ण रूपमा बाहिर ल्याइदिएको रास्वपाकै नेताहरूले बताएका छन्।